हुनु चाहिँ अहिले म काठमाडौँमा छैनौँ, तराईतिर छु, तर पनि मैले भिडियो बनाएर हाल्नु पर्यो भनेर चाहिँ भिडियो बनाउनु बसेँ। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई लासो फ्यापुला टासी देलेक, म लोपेन टेसी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले 3 दिनको योगफल बताउनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार माघ 7 गते जनवरी 21 तारिक छेपा सुम अर्थात् टिबेटन 12 महिना ग्याल दावाको चाहिँ 3 गते माटो खामको खराया महिना पर्नु गएको छ। तिथि चाहिँ तृतीय अनि यो दिनको खाम चाहिँ काष्ठा खाम कुकुर वर्ग परेको रहेछ। यो दिनको योग चाहिँ कस्तो परेको छ भन्दाखेरि सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। यहाँनिर सिन्तुकी भनेर भनिरहेछ कि एकदम आनन्दै आनन्द सुख शान्ति त्यस्तो राम्रो हुन्छ भनेर चाहिँ यहाँनिर बताइरहेछ। हामीले यो योगमा चाहिँ विशेष गरेर मनोरञ्जनहरू गर्नुको लागि चाहिँ राम्रो योग परेको छ। अनि यो दिनमा अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि भू भनेर परेको छ। यो दिनमा चाहिँ हामीले न्वारान छेवारहरू गर्नु भएन, गुन्यु चोलोहरू भन्छ त्योहरू हामीले गर्नु भएन। अर्को चाहिँ अग्निदेव चलेको रहेछ। अग्नि पूजाहरू गर्नुको लागि, होम हवनहरू गर्नुको लागि राम्रो, योग पनि राम्रो छ। अनि होम हवनहरू गर्नुको लागि पनि अनि राम्रो परेको रहेछ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र मन्डे भनेर नक्षत्र परेको छ। यो नक्षत्र राम्रो नक्षत्र। अनि यहाँनिर के भन्दैछ है, एकदम चाँडै तर परिवर्तन भएर गइहाल्ने भनेर भन्दैछ है। त्यस्तो प्रकारको चाहिँ 5वटा नक्षत्रमध्ये अहिले एउटा मन्डे भनेर चाहिँ परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँमा जाने, अरू ठाउँमा गएर चाहिँ अनि त्यसरी कामहरू गर्ने, केही व्यापारहरू गर्ने, त्यहाँदेखि फर्किने, त्यसको लागि चाहिँ राम्रो। अनि अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ अनि नक्षत्रबाट हेर्दाखेरि पनि राम्रो भनेर चाहिँ यहाँनिर भनिरहेछ। अघि कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो परेको रहेछ यो दिनमा चाहिँ। यो दिनमा हामीले अनि नरन छेवरहरू बाहेक चाहिँ अरू सबै गर्दाखेरि मिल्यो, केही फरक परेन। यो दिनमा हामीले आफ्नो बुधबार कसैको घातक बार होइन भने चाहिँ हामीले चाहिँ अनि व्यापार व्यवसायहरू सुरु गर्नुको लागि, यात्राहरूदेखि लिएर सबै गर्नुको लागि मिल्छ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ हुन्छ फेरि अघि, किन भन्दाखेरि छेपा सुम पऱ्यो नि, टिबेटन महिनाको 3 गते पर्यो। टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प होङ भनेर भन्दा चाहिँ एकदम धनी हुन्छ भनेर भनेको छुप्प होङ भनेको चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। छेवरहरू गर्नु हुँदैन फेरि अघि, किन भन्दाखेरि छेवर गर्नु नहुने परेको छ। कपाल काट्नु चाहिँ हुन्छ नि फेरि है, यो चाहिँ बुझ्नुपर्छ। अनि बच्चाहरूको सुरुमा गर्छ नि त्यो चाहिँ गर्नु हुँदैन भनेको। यो भयो अब एक दिनको। अब दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि चाहिँ बिहिबार माघ 8 गते जनवरी 22 तारिक छेपा सी अर्थात् टिबेटन महिनाको 4 गते तिथि चतुर्थी। यो दिनको खाम चाहिँ अनि आगो खाम वर्ग चाहिँ सुँगुर वर्ग पर्नु गयो। यो दिनमा योग कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको रहेछ। 7:41 बिहान अघि 7:41सम्म चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको छ। यो योग प्रतिकूल योग हो। यहाँनिर इन्सी जे भनेर चाहिँ अब भनिरहेछ नि अघि, आफन्तहरू त्यसरी टाढिन्छ भनेर भनिरहेछ। आफन्तहरू बिछोड हुने टाढिने योग चाहिँ परेको रहेछ। अनि 7:41 पछिको योग चाहिँ कस्तो छ त भन्दाखेरि सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धनक्षति योग भनेर भन्छौँ। धनको क्षति हुने, हानि हुने, अन्न धनहरूको नष्ट हुने, चोर डाकाहरूले चाहिँ अब त्यसरी लुटपाट गर्नु सक्ने त्यस्तो खालके चाहिँ योग परेको रहेछ। दोस्रो योग चाहिँ दुईवटा योग परेको छ, दुईवटै योग राम्रो छैन। र अर्को चाहिँ यो दिनमा माघ भनेर परेको छ है। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु भएन, आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन, सकेसम्म चाहिँ यो दिनमा राम्रो हुँदैन। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ मन्डु भनेर छ। यो नक्षत्र चाहिँ एकदमै अनि स्थिर रहने नक्षत्रमध्ये अहिले एउटा परेको रहेछ। चारवटा नक्षत्र छ है, अहिले एउटा परेको हो। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराहरू गर्नुको लागि, त्यो ठाउँबाट चाहिँ एउटा पदतिर उठ्नुको लागि हामीले चाहिँ स्थायी रूपमा गर्नुपर्ने कामहरू हुन्छ नि, त्यो कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो। व्यापार व्यवसायहरू गर्दाखेरि पनि राम्रो भयो, कल कारखानाहरू खोल्नुको लागि पनि राम्रो भयो। किन भन्दाखेरि यिनीहरू एकदम स्थायी रूपमा बसिरहने भयो नि त। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। छेपा सी पऱ्यो नि अघि, टिबेटन महिनाको 4 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 4 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ यहाँनिर धङ धङ then भनेर भन्दैछ। हामीमा एक प्रकारको उज्यालोपना चाहिँ हुन्छ अरे, उज्यालोपना भएर आउँछ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। 2 दिनको योगफल मैले बताएँ। अब तेस्रो योगफल बताउनु पर्दाखेरि चाहिँ शुक्रबार माघ 9 गते जनवरी 23 तारिक छेपा ङा टिबेटन महिनाको 5 गते तिथि पञ्चमी, ऋषि पञ्चमी पर्नु भयो नि अघि। अनि यो दिनको खाम चाहिँ माटो खाम वर्ग मुसा वर्ग। यो दिनमा पनि योग चाहिँ दुईवटा, 8 बजेर 12 मिनटसम्म चाहिँ सा नि माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। बिहानको योग चाहिँ एकदम राम्रो योग छ, सिद्धि लाभ हुने योग चाहिँ छ। यहाँनिर चिसम डुब भनेर भनेको छ, हामीले सिधाएको कुराहरू सबै पुगेर जान्छ भनेर भनेको छ। 8 बजेर 12 मिनट पछिको योग चाहिँ कस्तो छ त भन्दाखेरि अनि सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुङ्गाल के भनेर यहाँनिर भनिरहेछ। यो दुःख पाउँछ अरे, दुःख पाउने योग चाहिँ परेको रहेछ। हामीले जे गरे तापनि दुःख पाउने भयो, आफूले मात्र होइन, आफ्नो परिवारहरूले भयो, आफूले जसलाई काम अराएको छ उसले पनि दुःख नै पाउने भयो। त्यसैले गर्दाखेरि चाहिँ अनि दोस्रो योग चाहिँ राम्रो छैन। र अर्को चाहिँ यो दिनमा न्यन भनेर परेको छ। न्यानछेनलाई तोड्मो मिरुङ भनेर भन्छ है। आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, पिकनिक खाने, भोज भतेराहरू खाने, अघि त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर अनि भनिरहेछ। अघि अग्निदेव चलेको छ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो भयो। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ राम्रो परेको रहेछ, ठुम्ते भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सिधाएको कुरा पनि पुगेर जाने, आफूले सोचेको कुराहरू पुगेर जाने नक्षत्र। अनि यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरू भेटघाट हुनुको लागि राम्रो भइहाल्यो। त्यस्तै गरेर गाईबस्तुहरू किन्नुको लागि राम्रो, आफूले शिष्यहरू राख्नुको लागि राम्रो, आशीर्वादहरू दिनुको लागि, वाङहरू दिनुको लागि राम्रो, राप्नेहरू गर्नुपर्ने छ भने है त्यही गरेर चाहिँ व्यापार व्यवसायहरू गर्नु छ भने चाहिँ राम्रो भनेर चाहिँ यहाँनिर भनिरहेछ है। घरको जग हाल्नुको लागि राम्रो। त्यस्तै गरेर हामीले केही अब पुण्य कार्यहरू गर्ने ठाउँहरू बनाइदिनुको लागि राम्रो भनेर चाहिँ यहाँनिर चाहिँ नक्षत्रले बताइरहेछ। नक्षत्रले बताएको चाहिँ यो है। योगले हेर्दाखेरि पहिलो योग चाहिँ राम्रो छ, दोस्रो योग राम्रो छैन, नक्षत्र राम्रो छ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि अब छेपा ङा पऱ्यो नि अघि, यो तिब्बती महिनाको चाहिँ 5 गते पऱ्यो नि त, पञ्चमी पऱ्यो है। यो दिनमा कपाल काट्यो भने चाहिँ यहाँनिर यो नोर फेल भनेर भन्दैछ। पञ्चमीको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ धन वृद्धि भएर जान्छ अरे। हामीले धन सम्पत्ति कमायो भने पनि त्यसलाई अब साँच्नु सक्दैन नि त अघि, त्यसलाई हामीले जमाउनु सक्दैन। धन चाहिँ के भएर जान्छ भन्दाखेरि उडेर गइहाल्छ। हो, यस्तो तिथिहरूलाई हेरेर चाहिँ कपाल काट्यो भने चाहिँ साँच्चै नै हाम्रो धन बस्ने रहेछ अनि वृद्धि भएर जान्छ। धन चाहिँ बस्दै गयो भने त अनि वृद्धि हुँदै जाने हो नि त अघि। हो, त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले काट्नु पर्यो कपाल चाहिँ। कमाउनु त कमाइहाल्छ नि, तर अब जमाउनु चाहिँ सक्नु पर्यो मेन चाहिँ अघि। त्यसैले गर्दाखेरि अनि कपाल काट्नुको लागि राम्रो रहेछ। मैले यो कुरा तपाईँहरूलाई बताइदिएँ। अनि यो भिडियोमा मैले तपाईँहरूलाई 3 दिनको योगफल बताएँ। अझै म 1-2 दिन चाहिँ बाहिरै हुन्छु, त्यस पछाडि मात्रै म काठमाडौँ आइपुग्छु। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक गर्नु नछोड्नुहोला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।